भनेपछि उसले मलाई हान्यो। अनि एकजना हाम्रो एकजना दिदी हुनुहुन्थ्यो सन्तोषी भन्ने, उहाँलाई पनि हान्यो। अनि उहाँलाई लिएर गइसकेपछि पछि मलाई पनि हान्यो, अश्रु ग्यास फाल्यो। अश्रु ग्यास फालेपछि म अश्रु ग्यासबाट डराएर उम्मेको उम्मे गरेँ। अनि एकजना सर आएर मलाई मिनरल वाटरको पानी दिनुभयो। त्यो पानीले मैले मुख धोएँ। मुख धोएर फेरि अनि आन्दोलन सुरु भयो। अनि एउटा सही साहबले के भन्यो भने यसलाई लगेपछि यो आन्दोलन 4 बजीको कुरा हो। एउटा पत्रकारलाई मैले फोन गरेर त्यो रिपोर्ट बताउँदै थिएँ, यस्तो यस्तो भएको छ भनेर। अनि यसलाई लगेपछि यो आन्दोलन शान्त हुन्छ, यसलाई लैजाऊ भित्र भनेर अनि भनिसकेपछि 4:30 बजी मलाई पक्रेर लग्यो।
त्यो भोलिपल्टकै कुरा होइन?
पहिलो दिन हजुर,
होइन सर, 11 लास पाएको दिनको कुरा हो।
पहिलो दिनको
अँ, त्यही त, त्यही त भोलिपल्ट।
सुरु दिनको सर, सुरु दिनको कुरा, 11 दिन गतेको कुरा। अनि मलाई भित्र लग्यो। भित्र लगिसकेपछि अब म पछि हजुरको निस्केँ होइन। निस्किसकेँ, अब साथीहरू मासहरू गएर निकालेर लिएर आएँ। अनि पछि अर्को 12 गतेको दिन फेरि आन्दोलन चर्कियो।
बिहानै 8 बजी।
बिहानै 8 बजीदेखि पानी परिरहेको थियो हजुरको, ठुलो आन्दोलन चर्क्यो। दिदीहरू यहाँहरू उहाँहरू सबैजना हुनुहुन्थ्यो त्यहाँ। बुवा बिहोस हुनुहुन्थ्यो, बुवालाई
बुवा पछि पुग्यो
त्यही दिन पुग्यो
पानी चढाएर बसेको थियो।
होइन, पछि पुग्यो।
पछि चढाएर पछि त्यही पनि बुवालाई पछि त्यही दिन 12 गतेको दिन बुवा पुग्नुभयो।
त्यही दिन पुग्यो हम 12 बजीतिर, 9 बजे 9 बजे पुग्यो हामी।
होला भन्दैछ।
अनि बुवा पुगिसकेर त्यहाँ बुवालाई पनि पानी चढाएको थियो, आमा पनि बिहालमा हुनुहुन्थ्यो। हामीहरू आन्दोलन क्रममा जारी भएको भइरहेको थियौँ। त्यसपछि उहाँको दाई एकजना मामा आएर चाहिँ यो लास मैले बुझ्ने हो, तपाईँहरूले बुझ्न पाउनुहुन्न भन्नुभयो। मैले चाहिँ 2 नम्बर वाडा र 18 नम्बर वाडा अध्यक्षलाई के भने कि वाडाको जिम्मा तपाईँहरूको, दुईवटा वाडामा तपाईँहरूको घटना घटेछ, यो वाडाको जिम्मा तपाईँहरूले लिनुपर्छ भन्दाखेरि उहाँहरूले पनि मलाई धेरै कुराहरू गर्नुभयो र मैले उहाँ उप के अरे मेयरहरूसँग के अरे वडा अध्यक्षहरूसँग पनि मैले झगडा गरेँ।
वडा
बेसरी झगडा गरेपछि त्यहाँको अलिकति बुद्धिजीवी मान्छेले के भन्यो भने यो बहिनीसँग बोल्नु हुँदैन, तपाईँहरू साइड लाग्नुहोस् भनेर वडा अध्यक्षलाई दुइटालाई साइड लगाइदिएँ होइन। त्यसपछि उहाँ दिदी म उहाँ दिदी भएर हामीहरू एकदम आन्दोलन चर्किरहेको थियो। अनि यहाँले भन्नुभयो ठिकै छ, अब सबैले समाजले भनेअनुसार मैले मान्नुपर्छ, अब मैले यस्तो त गरेको थिएन, तर मेरो छोरीको लागि चाहिँ भनेअनुसार समाजको अनुसार मेरो छोरी लास उठाउन पाउनुपर्छ मैले भन्ने कुरा आमाबाट भयो। अनि बुवालाई पानी, मैले बुवा खै त भनेपछि बुवालाई पानी चढाएछ, बुवा पागल हो भनेर मामाले यस्तै गर्यो है। बुवालाई त्यहाँ पानी चढाइराखेको छ, बुवा चाहिँ पागल हो, बुवासँग केही सरोकार छैन
बिमारी छ नि भनेर त सबैले भनिरहेको थियो त।
भन्ने कुराहरू मामाले भने। अनि त्यसपछि गएर हजुरको लास घरमा अब ट्रक स्रक ल्याउनु, के नगरपालिकाको ट्र्याक्टर हेर्नु, नगरपालिकाको ट्र्याक्टर लिएर आएको छ लास उठाउन।
ट्र्याक्टर
अनि त्यो बहिनीलाई फोहोर फाल्ने नगरपालिकाको ट्र्याक्टर लिएर आएको छ। अनि त्यसपछि मैले भने कि हुन्न, बुवा नआएसम्म लास उठाउन पाइन्न भनेर त्यहाँ धेरै ठुलो आन्दोलन भयो। पछि त्यहाँ दुई पार्टीगत गयो होइन, पार्टीगत गएपछि पार्टीका साथीहरूसँग पनि मैले बेसरी आन्दोलन गरेँ, कराएँ होइन।
पार्टीका मान्छेहरू आफ्नो कमान्डपछि फिर्ता भइहाल्यो।
अनि पार्टीहरूको कमान्ड, अनि उनी पार्टीका मान्छेहरू पछि उनीहरू कमान्ड बाहिर आउट भए।
हामी अब रहिरहेको फिर्ता भयो।
त्यसपछि हामीहरू मात्र ठुलो आन्दोलन चर्किरहेको थियो। अनि मैले त्यो मामालाई भनेकै हो, उहाँको हजुरआमा एकजना पन्त आमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, नानी म हजुरआमा हो, म पन्त परिवारको छोरी हो, मैले चाहिँ मेरो नातिनीको लास उठाउन नपाउने, मैले जिम्मा लिन नपाउने, ऊ चाहिँ अर्काको मामाले उसले जिम्मा लिन पाउने, त्यस्तो हुन्न बा, मलाई त्यहाँ लास घरसम्म जाने माहौल गराइदेऊ भन्नुभयो। त्यसपछि मैले त्यहाँको वडाको इन्चार्जलाई भने, उसले भने कि कहाँ हुन्छ म्याडम, हुन्न यस्तो उस्तो भने ठुलो झगडा भयो। म पनि उहाँहरूसँग झगडा गरेँ। पछि लास्टमा मैले के भने भने अब मामाले लास उठाएर यदि मामाले महाकाली लैजान्छ भनेपछि म मामाको घरमा आगो लाउन जान्छु, मैले भनेकै हो, त्यो मासमा मैले भनेकै हो। त्यसपछि साथीहरूले पनि सपोर्ट गर्नुभयो, हो यदि मामा बाउ आमा हुँदाहुँदै मामाले लास उठाउँछ भने मामाले लास लिएर महाकाली जान्छ, हामीहरू मामाको घरमा लास जलाउन जाने भन्ने कुरा त्यो ठुलो भयो।
घर जलाउनु।
अनि पुलिसले माइकिङ गर्यो, नयाँ ट्र्याक्टर पनि ल्याएन, पुरानो ट्र्याक्टर ल्याएछ त्यहाँ लास उठाउन। पछि त्यो पुलिसले माइकिङ गरिसकेपछि साथीहरू डराएर भाग्नुभयो। मैले भने के गर्छ, हँदै हाने के भन्छ भने लट्ठी चार्ज गर्ला साथी हो, कोही पनि नडराउनुहोस्, कोही पनि नभाग्नुहोस्, यदि बहिनीलाई न्याय दिने हो भनेपछि साथीहरू भाग्नुभयो। म भागिनँ है, म भागिनँ, मैले टेर्दै टेरिनँ। पहिलोचोटिको माइकिङ गर्दा पनि म एक्लै त्यहाँ कराइरहेँ कराइरहेँ, अनि साथीहरू सबै जानुभयो, म त्यहीँ बसेँ। तर त्यो मलाई केही लट्ठी चार्ज केही गरेन। अनि दोस्रोचोटि पनि फेरि माइकिङ भयो। माइकिङ भएपछि अनि मैले उसको मामालाई धेरै गाली गरेको छु, मैले मामालाई चाहिँ गरेको छु कि मैले कि
कंस मामा, कंस मामा।
मामा यदि यी हो भन्न पऱ्यो, मामा आफ्नै मामा हो भने पनि प्रमाण ल्याउनु पऱ्यो होइन, बिना प्रमाण यसरी लास उठाउन पाइएन। यदि बाउ आमा हुँदा हुँदै बाउ त्यहाँ बसेछ भने त बाउले आएर लास उठाउँछन् नि त छोरीको, मामाले किन लास उठाउने भनेर मामासँग धेरै विरोधहरू गर्दा गर्दै अनि फेरि प्रहरीले लट्ठीचार्ज गर्यो। हजुरको माइकिङ नगरिकन लट्ठीचार्ज गर्यो, धेरै साथीहरू तितर बितर हुनुभयो। अनि हामी पनि अब भइयो। अनि फेरि अर्कोचोटि त अब लासै उठाउनु भनेर अर्को हामी एकातिर गएर आन्दोलन गरिरहेको छौँ, उनीहरूले अर्को गेट खोलेर ट्र्याक्टरभित्र ल्याइहाले। फेरि पनि दोस्रोचोटि पनि ट्र्याक्टरभित्र पसाउनु नदिँदा तेस्रो पालिमा उनीहरूले ट्र्याक्टरभित्र पसालेर लासलाई लैजाने तर्खर गरे।
बिहानै हो।
अनि त्यसपछि त्यो दिन हामीले असफल गरे। भन्न त्यतिखेरसम्म मैले 12 बजेसम्म आन्दोलनमै जारी थियौँ हामीहरू। लास दिन्न भनेपछि 12 बजे मलाई अनि हान्यो, हान यसलाई पक्री, यसलाई हान, यसलाई हानेपछि आन्दोलनको के भने नेता यही हो, यसलाई हानेपछि यहाँ के भन्छन् लास उठाउन पाइन्छ भनेर सहीले उसलाई जिम्मा दिइसकेपछि अनि सहीले नै पहिला मलाई यहाँ हजुरको त्यो बन्दुकको पछाडिको पाताले हान्यो है। हानिसकेपछि अनि अरूहरूले
13 गते कुरा कि 12 गते?
13 गते,
13 गते।
11, 12, 13, 14 गतेको, 14 गतेको कुरा, 15 गते होला लास जल्यो।
13 गते, 13 गते, 14, होइन 14 गते साँझ, 13 गते, 14 गते ल जल्या होला।
नै 14 गते लास 14 गते बिहान 13 गते हो त्यो कुरा।
अनि त्यसपछि अनि त्यस्तो भयो हजुरको। अनि मलाई हान्यो,
त्यो हिर्काउने सहीको नाम थाहा छ तपाईँलाई?
नाम त मलाई त्यति याद छैन सर, तर फोटो चाहिँ मैले चिन्छु।
ए हजुर।
अनि त्यस्तो भयो मलाई, अनि हान्यो। मैले भने कि यस्तै गरेँ यस्तै गरेँ, साथीहरूले देखाएको छन् मलाई हान, कति हान्छ हान, तैँले मलाई बन्दुक हाने पनि हान, म आत्मसमर्पण गर्न तयार छु, तर मैले मेरो बहिनीको लास चाहिँ उठाउन दिन्न, तैँले हान्नै पर्छ भनेर चाहिँ मेरो एउटा एनजेस टेलिभिजनको पत्रकार आउनुभयो ठ्याक्क है त्यहाँ। अनि पत्रकार आइसकेपछि अनि महिला प्रहरीलाई चाहिँ त्यो सहीले ल यसलाई पक्रेर लैजा भित्र भनेर पत्रकारले जब उहाँ भिजुअल गराउनु भएको छ, पत्रकारले त्यो भिडियो खिचिसकेपछि अनि सहीले यसलाई ल पक्राइ लैजा भनेर अनि महिला प्रहरीले लग्यो। मैले पनि म जान्छु भने गएँ, भित्र बसेँ हजुरको। म भित्र गइसक्दाखेरि त्यहाँ बम परिवारको त्यो रोशनी बम त्यहीँ थिए, बहिनी के दिदी चाहिँ हजुर त्यहाँ प्रहरी कार्यालयभित्र जेलभित्र त्यो उसमा थिए, हिरासतभित्र थिए।
प्रहरी हिरासतभित्र।
मलाई पनि पहिलो दिन लग्दा चाहिँ मलाई हिरासतमा राखेन सर, दोस्रो दिनमा मलाई हिरासतमा राख्यो है। दोस्रो दिनमा मलाई मैले के गल्ती गरेर आएको छु मलाई हिरासतमा लाने भनेर म धेरै लडेछु पुलिसहरूसँग। अनि मान्दै मानेन, महिला प्रहरीले मलाई यस्तो मुख र घाँटी सँगसँगै एकदम घचटेर अनि लगेर भित्र राखेँ। त्यो भित्र लगिसक्दाखेरि म भित्र पुगिसकेपछि पनि म बेहोस छु सर, मलाई केही थाहा थिएन। अनि त्यही यतापट्टिका जेल घरका भाइहरूले चाहिँ मलाई सहयोग गरेर चाहिँ मैले पछि थाहा पाएँ। अनि उनीहरूले त्यही बबिता बमलाई के भनेछन् भने तिम्रै न्यायको लागि लडेको दिदी हो यो होइन, बहिनीको रोशनीको लागि लडेको दिदी हो, के अरे उसको त्यो निर्मला पन्तको लागि न्यायको लागि लडेको दिदी हो, यिनलाई तिमीले बचाउन पर्छ, प्रहरी त मन भएन तर तिमी चाहिँ एउटा नारी हो, नारीको बेला तिमीले बुझ्न पर्छ बहिनी, दिदीलाई पानी हालिदेऊ भनेपछि त्यो बबिताले मलाई पानी सानी हालेर उ गरेर अनि म हजुरको आधा घन्टा एक घन्टापछि म बल्ल एकदम होसमा भए जस्तो भएँ। अनि भित्र बाथरुम थियो, त्यही बाथरुममा गएर म सबै त्यो आफै पुरै पखालेँ हजुरको शरीर पुरै पखालेँ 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 पखालेँ। अनि केही बोलेन, एक आधा घन्टासम्म चाहिँ रोएरै बसिरहेँ। अनि त्यसपछि अनि भाइहरूले उतापट्टिको भाइहरूले के भन्नु, दिदी तपाईँ यस्तो राम्रो कामको लागि लड्नु भएको छ, किन रुनुहुन्छ, हरेस नखानुहोस्, हजुरलाई सपोर्ट गर्ने हामी छौँ, हजुरको नम्बर ल्याउनुहोस्, हजुरको घर परिवारमा हामी फोन गरिदिन्छौँ भनेर भनेको तिनीहरूले। अनि उसको लागि मैले लेखेर नम्बर दिएँ। लेखिसकेपछि अनि एउटा
हजुर, हजुरको परिचय, सरी, अलिक थाहा भएन।
लक्ष्मी मल्ल।
मेरो नाम लक्ष्मी मल्ल, घर वार्ड नम्बर 2, लिनपा वार्ड नम्बर 2।
भन्दै जानु, भन्दै जानु, बिचमा नसुन्नु।
अनि त्यस्तो भयो हजुरको। अनि त्यसपछि गएर मैले अनि अलि मलाई अलि रेस्ट भयो जस्तो भएपछि अनि एउटा हलदार आएछ त्यहाँ। हलदार आइसकेपछि मैले हलदारलाई के भनेँ भने, सर मेरो घरमा बच्चा सानो छ, घरमा परिवार पनि कोही छैनन्, मेरो सरलाई यो म्यासेजमा फोन गरिदिनु होला, उहाँहरूले मलाई खबर पाएपछि आउनुहुन्छ लिन भनेपछि अनि उसले मलाई के भन्यो भने, तपाईँ बच्चाको माया भए आन्दोलनमा आउनुहुन्थ्यो, तपाईँलाई बच्चाको मायै छैन, त्यही भएर तपाईँ आन्दोलनमा आउनुभयो भन्यो है। मलाई चाहिँ त्यस्तो भन्यो। अनि एउटा हलदार छ त्यहाँभित्रको, त्यही जेल घरभित्रको हलदारले त्यस्तो भन्यो।
कसले भनेको थियो?
अनि त्यसपछि हजुरको बबिता बमलाई चाहिँ के भन्यो, फुपू पानी खानुहुन्छ, म जाने बित्तिकै सर त्यहाँको टेबल फ्यान पनि उठाएर लग्यो। हेर्नु, म जानुभन्दा अगाडि त्यो हिरासतभित्र एउटा टेबल फ्यान थियो होइन, म गइसकेपछि त्यो टेबल फ्यान पनि लिएर गयो है। मुद्दा फाँटमा टेबल फ्यान मागेछन् भनेर टेबल फ्यान पनि लिएर गयो। म गएपछि टेबल फ्यान पनि लगाइदिएन। त्यसपछि अनि त्यो बबितालाई चाहिँ एउटा हलदारले फुपू पानी खानुहुन्छ, फुपू नास्ता खानुहुन्छ, अनि पैसा छैन भने म दिउँला नि पैसा, त्यस्तो खालको व्यवहारहरू गर्यो। तर म माथि चाहिँ केही त्यस्तो एकदम मतलब कुनै रेसपोन्स देखाएन। अनि म त्यत्तिकै बसिरहेको थिएँ। पछि साथीहरू दिदीहरू सबैजना 200-250 भन्दा बढीको मास भएर त्यहाँ अब बाहिर आन्दोलन गर्नुभयो होइन। अनि यहाँहरू गएर निकाल्नु भयो। पछि यहाँहरूले अनि निकालिदिने यताउता गर्ने कुरा रहेछ। अनि यहाँ दिदीले बुँदा गयो त्यो बहिनीलाई भोलि बिहान यो यो शर्तमा लास जलाउने, अनि त्यो गरेपछि चाहिँ निस्किने, नत्र ननिस्किने लक्ष्मी भनेर उहाँले बुँदा बनाएर लैजानु भएको थियो। अनि त्यो बुँदा मलाई लगेर देखाउनु भयो। मलाई के भन्नुभयो, उहाँ जेलभन्दा बाहिर हुनुहुन्थ्यो, त्यो सटरभन्दा बाहिर, म भित्र थिएँ। अनि मलाई के भन्नुभयो, लक्ष्मी तिमी बाहिर गएर आवेश हुन पाउँदिनौ, तिमीलाई यो यो बुँदामा मैले निकालेर लैजान लाग्छु, तिमी मैले भनेको मान्ने कि नमान्ने भन्नुभयो। मैले ल दिदी म मान्ने, म निस्किन्छु, म निस्केपछि जे पनि गर्न तयार छु, म मान्छु भनेर। अनि हजुरको म कति 7 7:30 यस्तै बजेको थियो। अनि निस्क्यौँ, हामी निस्क्यौँ र्यालीसहित जुलुससहित। म हजुरको खाली खुट्टा, चप्पल पनि थिएन मलाई, पुलिसले चप्पल पनि लाउनु दिएको थिएन क्या। अनि खाली खुट्टा म हजुरको उहाँ हस्पिटल पुगेँ। अनकन्ट्रोल मैले के सोचेँ, म पुरै अनकन्ट्रोल भएको थिएँ, तर मेरो त्यो साथीहरूलाई देखेर म अनकन्ट्रोल भइदिएँ भने फेरि साथीहरूले त्यहाँ ढुङ्गा मुढा गर्ने हुन्छ इलाकामा भन्ने भएर म चाहिँ हजुरको जुत्ता के चप्पल पनि थिएन, खाली खुट्टै म गएँ। साथीहरूले चप्पल किनिदिन्छन् किनिदिन्छन् भन्नुहुन्थ्यो, नाइ नाइ भन्यो भने हस्पिटलसम्म पुगेँ। त्यहाँ गएर एउटा भाइलाई फेरि अर्को भाइलाई तिनीहरूले एकदमै नराम्रो तरिकाले पिटेछन् है। अनि पिट्ने बेलामा अनि त्यो भाइलाई मभन्दा पनि त्यो भाइको अवस्था एकदम गम्भीर देखेर अनि यो भाइलाई पहिला भर्ना गर्नुपर्छ अनि म भर्ना हुनुपर्छ भन्ने भएर त्यो भाइलाई पहिला भर्ना गरेँ। अनि सबै दिदीहरू मिलेर धनगढी पठाउँ भनेर धनगढी पठाइयो हजुरको। त्यहाँको डक्टरले देखेन, त्यहाँ डक्टरसँग मैले त्यो भाइको लागि पर्चा च्यातेर हातबाट तानेर अनि धेरै ठुलो रिस्कमा अनि त्यो भाइलाई धनगढी पठाइयो हजुरको। पठाइसकेपछि त्यसपछि म भर्ना भएँ। हेर्नु, म भर्ना भइसकेपछि मलाई त्यहाँ कोही आएनन् के सोध्न, मतलब त्यो प्रहरी प्रशासनको कोही आएनन्। अनि पत्रकारले चाहिँ बाहिरै पत्रकार सम्मेलन गरिदिनु भएको थियो, यहाँ यस्तो यस्तो गरेर आएको भनेर बाहिर पत्रकार सम्मेलन गरिसकेपछि प्रहरीहरूले त्यहाँ अरू पनि जनताहरूलाई धेरै नराम्रो मासहरू दिनुभयो, नराम्रो मेसेजहरू दिनुभयो। त्यसपछि अनि भोलिपल्ट लास जलाउन जाने भन्यो सर। भोलिपल्ट लास जलाउन जाने क्रममा अब यहाँहरूसँग सहमति लास्टसम्मको कुरा गर्छु अनि लास जलाउन जाने भन्यो, यहाँहरू जानुभयो अनि 8 बजे लास जलाउन लैजाने भन्ने कुरा भयो थियो। 8 बजे लास जलाउनु भने हामी त्यही अनुसार जाउँला भन्ने तयार भएको थियो। लास लगेछन् बिहानै 6 बजे हेर्नु है। अनि मलाई एकजना साथीले मलाई मेसेज गर्नुभयो, दिदी लास लग्यो अब के गर्ने भनेर भनेपछि ल म आउँछु, कहाँ लगेछ फलाना ठाउँमा भनेपछि म कुदेर एकजना भाइलाई लिएर म गएँ, जहाँ लास जलेको त्यहीँ गएँ। अनि गइसक्दाखेरि मेरो हातमा ब्यान्डेज थियो, त्यस्तै म घाइते हुँदै पनि म वहाँ गएँ। अनि लास लिएर गएँ, बिचरा बुवा मात्र यस्तो टुक्रै गरेर बस्नुभएको, वरिपरि सब प्रहरीले मात्रै घेरेको थियो।
कहाँ लगेर जलाएको लास?